ओके, आजको क्लासमा हामीले बिबिएस फोर्थ इयर अन्तर्गतको फाइनेन्सियल म्यानेजमेन्ट सिस्टम अन्तर्गतको च्याप्टर 5 अर्थात् माइक्रो फाइनेन्स भन्ने च्याप्टर चाहिँ लिएर आएका छौँ। यो च्याप्टर चाहिँ विशेष गरी चाहिँ थ्योरी र न्युमेरिकलको लागि चाहिँ इम्पोर्टेन्ट छ। तर अहिलेसम्म चाहिँ यसबाट चाहिँ न्युमेरिकल चाहिँ सोधेको छैन होइन, तर यस सोध्न सक्ने किन नयाँ थपेको च्याप्टर हो, न्यू च्याप्टर हो, अलिकति बुक रिभाइज भएको हुनाले चाहिँ यो च्याप्टर चाहिँ निकै इम्पोर्टेन्ट मानिन्छ। र थ्योरी चाहिँ लगभग तपाईँको चाहिँ कन्फर्मै जस्तो हो च्याप्टरबाट चाहिँ, किनभने यो लेटेस्ट पछाडिबाट थपेको एड गरेको च्याप्टर भएको हुनाले इम्पोर्टेन्ट छ भनेर चाहिँ मान्नुपर्छ हामीले है। सबैभन्दा पहिला चाहिँ माइक्रो फाइनेन्स भनेर के हो भनेर बुझ्नुपर्छ। म तपाईँलाई चाहिँ सजिलो भाषामा चाहिँ म बुझाउँछु, त्यसपछि यहाँका भएका केही कन्टेन्टहरू चाहिँ म बुझाउँछु। र माइक्रो फाइनेन्स भनेको चाहिँ नेपाल सरकारको घ वर्गको चाहिँ श्रेणीको एउटा चाहिँ ब्याङ्क हो। अर्थात् माइक्रो फाइनेन्स भन्नाले सानातिना ऋण लिने अथवा बचत, बिमा र वित्तीय सेवा उपलब्ध गराउने एउटा प्रणाली हो, जसरी खास गरी निम्न आय स्रोत भएका व्यक्तिहरूबाट वित्तीय संस्थाबाट टाढा रहेका समुदायलाई लक्षित गरेर यसले उद्यमशीलता बढाउनलाई अथवा साना व्यवसाय चलाउनलाई र आर्थिक रूपान्तरमा चाहिँ मद्दत गर्छ। देशको आर्थिक क्षेत्रमा यसले समावेशी वित्तीय पहुँच बढाएर गरिबी कम गर्न र आर्थिक विकासमा टेवा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसले भन्न खोजेको के भने चाहिँ यो भनेको एउटा यस्तो फाइनेन्सियल इन्स्टिट्युसन हो जसले चाहिँ गाउँ गाउँको अलिकति रिमोट एरियाहरूमा गएर विभिन्न किसिमका चाहिँ निम्न आय वर्गहरूका व्यक्तिहरू जो चाहिँ ब्याङ्कबाट टाढा छन् अथवा वित्तीय सेक्टरबाट चाहिँ टाढा छन्, वञ्चित छन्, हो ती व्यक्तिहरूलाई चाहिँ लक्षित समुदायलाई चाहिँ समावेश गरेर एउटा समूहबाट अथवा एउटा ग्रुपबाट चाहिँ फन्डहरू कलेक्सन गरेर उनीहरूको चाहिँ व्यक्तित्व विकास गर्नका लागि यसले चाहिँ सपोर्ट गर्छ भनेर भनिन्छ। हेर्नुहोस् त, Micro finance play the central role of economic development. यसले चाहिँ एउटा इकोनोमिक डेभलपमेन्टमा चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। By providing financial service low income individual and commerce community भन्छ, जसको चाहिँ आय स्रोत निकै कमहरू छन्, जुन व्यक्तिगत पनि हुनसक्छ या त समुदाय सेक्टरमा पनि हुनसक्छ। Who are typically excluded from the traditional banking system, जुन चाहिँ ट्रेडिसनल ब्याङ्क पुरानो ब्याङ्किङ सिस्टमबाट चाहिँ उनीहरू वञ्चित छन्, जुन चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ उनीहरू समावेशै भएको छैन। Here is the breakdown of the concept of principle the object हो। ती व्यक्ति अथवा ती समुदाय, ती लक्ष्य व्यक्तिहरूलाई चाहिँ माइक्रो फाइनेन्स भनेर भनिन्छ, जसमा केही डिफिनेसनहरू छ माइक्रो फाइनेन्सको, जुन चाहिँ म तपाईँलाई लिएर आएको छु। अब हेर्नुहोस् त, the micro finance refer the provision of financial service such a small loan अथवा micro credit of saving account, insurance, payment service, how low income individual and micro entrepreneur भनेर भन्छ। अर्थात् कुनै पनि समुदाय अथवा व्यक्तिमा निम्न आय स्तर भएका व्यक्तिहरूलाई अथवा सेभिङ गर्नका लागि हुनसक्छ या इन्सुरेन्सको माध्यमबाट हुनसक्छ अथवा विभिन्न किसिमको पेमेन्ट सिस्टम भएका व्यक्तिहरूलाई चाहिँ समावेश गरेको एउटा चाहिँ सेक्टर हो भनेर भन्छ। It aims to empower an individual to start the expand the business, improve the livelihood and the build financial security. यसले एउटा यस्तो सेक्टर बनाउँछ भने अथवा कुनै पनि समुदाय अथवा कुनै पनि सेक्टरमा गएर चाहिँ व्यक्तिहरूलाई चाहिँ जुन चाहिँ ब्याङ्किङ सेक्टरबाट टाढा रहेका व्यक्तिहरूलाई चाहिँ त्यो कम्युनिटीलाई चाहिँ समावेश गर्छ र साना साना बिजनेसहरू सुरु सानोबाट बिजनेसहरू स्टार्ट गर्नका लागि लोनहरू प्रोभाइड गर्ने अथवा उनीहरूलाई फाइनेन्सियल सेक्टरलाई चाहिँ इम्प्रुभ गर्ने, उनको व्यक्तित्व विकासमा सँगसँगै होइन उसको जीवन स्तरमा चाहिँ सुधार गर्नलाई अथवा फाइनेन्सियल सेक्टरलाई चाहिँ इम्प्रुभ अथवा सेक्युरिटी गर्नलाई यसले महत्त्वपूर्ण अवसर खेल्छ। अथवा नेपालको कन्टेक्समा पनि माइक्रो फाइनेन्सले ठुला ठुलो रिमोट एरिया गाउँ गाउँहरूमा गएर समूहहरू क्रिएट गरेर उनीहरूलाई चाहिँ कहिलेकाहीँ सुन्नु भएको छ है, कहिलेकाहीँ बाख्रा पालनका लागि चाहिँ गराइदिएको हुन्छ, कहिलेकाहीँ कुनै एउटा स्थानीय चाहिँ खेतबारी करेसाबारीहरूमा चाहिँ फलफुल अथवा खेतीहरू गर्नका लागि पैसा दिएको हुनसक्छ, कहिले सिलाइ कढाइका लागि तालिमहरू चाहिँ प्रोभाइड गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ एउटा समूहहरू क्रिएट गरेर चाहिँ उनीहरूको फाइनेन्सियल सेक्टरलाई चाहिँ इम्प्रुभ गर्नलाई चाहिँ माइक्रो फाइनेन्सले निकै ठुलो महत्त्वपूर्ण रोल खेलेको पाइन्छ। जसमा यहाँ की अथवा की प्रिन्सिपल अफ माइक्रो फाइनेन्स भन्छ, इक्जाममा एक दुईपल्ट सोधेको पनि होला, हेर्नु होला। अथवा यसका माइक्रो फाइनेन्सका प्रिन्सिपलहरू के के हुन सक्छन् भनेर चाहिँ क्वेसनले तपाईँलाई रेज गर्न सक्छ। जस्तै सर्भिङ the poor भन्छ, अथवा कुनै पनि व्यक्ति अथवा फाइनेन्सियल सेक्टरमा चाहिँ नभएका अथवा लो अथवा निम्न आय स्तर भएका व्यक्तिहरूलाई चाहिँ त्यस्ता कम्युनिटीहरूलाई चाहिँ यसले के गर्छ त सर्भाइभ गर्छ अथवा यसलाई सर्भाइभ गर्छ, त्यसलाई चाहिँ सपोर्ट गर्छ भनेर चाहिँ तपाईँले भन्न सक्नुपर्छ। दोस्रो छ सस्टेनेबिलिटी भन्छ, स्थायित्व कायम गर्नलाई यसले सपोर्ट गर्छ। Micro finance institution of service the financially Sustainable of meaning of the aim to cover the operating cost and generate the sufficient revenue of ensure the long term viability भन्छ। अथवा यसले चाहिँ सस्टेनेबिलिटी अथवा स्थायित्व कायम गर्नको लागि चाहिँ यसले सपोर्ट गर्छ। एसेसिबिलिटी भन्छ the finance design the एकदम लो इन्कम क्लाइन्ट, जसको चाहिँ निम्न आय स्रोत भएका व्यक्तिहरूलाई चाहिँ उसले चाहिँ समावेशीकरण गर्छ अथवा समावेश गर्छ र रिपेमेन्ट कुनै पनि व्यक्तिलाई लोन लिने र त्यसलाई चाहिँ लोनको माध्यमबाट चाहिँ कुनै पनि व्यक्तिलाई सस्टेनेबल बनाउनलाई अथवा त्यो लोनलाई फेरि रिपेमेन्ट पनि कसरी गर्ने अथवा कसरी त्यसलाई चाहिँ रिपेमेन्ट गर्न सकिन्छ भन्ने एक किसिमको एउटा सिस्टमको चाहिँ के गर्छ त यसले डेभलप गर्छ भनेर चाहिँ यसको प्रिन्सिपलमा चाहिँ हामीले देख्न सकिन्छ। ल, त्यसै गरी यति कुरा भइसकेपछि है, ल अथवा यसले कुनै पनि व्यक्तिहरूलाई सेवाहरूलाई सजिलो बनाउँछ। ल, यसको पहुँच हो, एक्सेसिबिलिटी भनेको त्यसको पहुँच हो क्या। अझ सबै कुरा सबै मान्छेहरू स्थानीय रिमोट एरियाका व्यक्तिहरू सबैजना चाहिँ ब्याङ्किङको पहुँचमा हुन्छन् भन्ने कुनै पनि ग्यारेन्टी छैन है, अथवा ब्याङ्कमा चाहिँ लामो समयसम्म काम गर्छन् भन्ने चाहिँ केही पनि हुँदैन। त्यो भएर चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ अर्थात् हेर्नुहोस् है, एकदम बुझ्नु, सस्टेनेबिलिटी भनेको चाहिँ त्यसको लङ टर्म दिगोपन हो। यसको लङ टर्म भनेपछि त लामो समयसम्म जाने अथवा दीर्घकालीन भनेर बुझ्नुपर्छ। एसेसिबिलिटी भनेको चाहिँ पहुँच अथवा सबै यसले चाहिँ लन्च गर्छ, जस्तै कुनै तालिकाहरू बनाउने अथवा त्यसलाई त्यो सेक्टरसम्म पुग्नका लागि कुनै च्यानलहरू चाहिँ माध्यमबाट चाहिँ माइक्रो फाइनेन्समा जोडिनका लागि चाहिँ यसले के गर्छ त सपोर्ट गर्छ भनेर चाहिँ यसले चाहिँ जानकारी गराउँछ। अब इम्पावरमेन्ट भन्छ, micro finance aim the empowerment client provide of the with the tools ensure the improve their the ल अथवा इकोनोमिक्स वेल बिङ the अथवा great control of the over life भनेर अथवा यसले चाहिँ के गर्छ इम्पावरमेन्ट बढाउने काम गर्छ। रिसोर्सहरू चाहिँ युज गरेर चाहिँ कुनै पनि सेक्टर इम्पावरमेन्टलाई चाहिँ यसले बढाउने काम गर्छ भनेर भन्छ। त्यसै गरी अर्को छ ग्रुप लिडिङ अ सोलिडारिटी भन्छ। अब यसले एउटा व्यक्तिगत भन्दा पनि विशेष गरी चाहिँ यसले एउटा ग्रुप क्रिएट मार्फत कुनै पनि ग्रुपहरूबाट चाहिँ यसले क्रिएट गर्छ, ग्रुपहरू बनाउँछ, या त तपाईँले अझ बुझ्न सकिन्छ समूहहरू मार्फत, ग्रुप मात्र होइन समूहहरूबाट चाहिँ यसले चाहिँ आफ्ना चाहिँ काम कुराहरू चाहिँ के गर्छ त अगाडि बढाउनु पर्छ। त्यही भएर ग्रुप अब के छ समूह प्राय ग्रुप लिडिङ एन्ड सोलिडारिटी भनेको व्यक्तिगत पनि हुनसक्छ, प्राय चाहिँ व्यक्तिगत भन्दा पनि यसले के गर्छ ग्रुपहरू चाहिँ बढी क्रिएट गरेको पाइन्छ। जस्तै यस्तो अवस्थामा लघु वित्तले भन्छ समूहहरू चाहिँ समूहहरूबाट कि गाउँ गाउँमा समूहहरू बनाउँछ, ती समूहहरूबाट ऋण लिनका लागि संयुक्त रूपमा कोही व्यक्तिहरू चाहिँ कसले ऋण लिन लागेको छ, कुन सेक्टरमा ऋण लिने, के का लागि ऋणहरू चाहिँ त्यो ऋणको प्रेसर के हो, यसको चाहिँ करहरू ऋणको माध्यमबाट चाहिँ कुनै पनि जीवन स्तरलाई चाहिँ उकास्न सपोर्ट गर्छ। अब त्यही चिज ऋण लिन जाने र ब्याङ्कमा जानु र माइक्रो फाइनेन्समा जानु फरक पर्छ कि। अब ब्याङ्कमा जाँदा चाहिँ कोल्याट्रल माग्छ, त्यसका प्रोसिजरहरू धेरै हुन्छन्, धितो राख भन्छ होइन, साँची को बस्ने भन्छ, दुनियाँ लफडाहरू ब्याङ्किङ सेक्टरमा हुन सक्छन्। तर लघु वित्तले के बनाएको छ एकदम सजिलो क्या, बिना धितो पनि दिन्छ क्या यसले, अर्थात् कति एउटा लिमिटेड एरियासम्म बिना धितो पनि प्रोभाइड गर्छ क्या फन्डहरू। त्यो भएर चाहिँ यसको आकर्षक चाहिँ त्यति धेरै मान्छेहरू छन्। बेला बेला माइक्रो फाइनेन्सले चाहिँ दुःख दिएको, यसका केही विकनेस कमजोरी त छँदैछन्, दुःख दिएको, सबै सम्पत्ति खाइदिएको भन्ने कुनै न्युजहरू पनि सुन्न पाइन्छ। तर कुन सेक्टरलाई कसरी युज गर्ने भन्ने कुरा आफूमा पनि रहन्छ। ल, फोकस अन वुमन अथवा माइक्रो फाइनेन्सले विशेष गरी चाहिँ ह्युमन इम्पावरमेन्ट अथवा वुमनहरूलाई चाहिँ विशेष गरी महिलाहरूमा चाहिँ बढी फोकस गरेको पाइन्छ। महिलाहरूको सेवा गराउनका लागि अथवा उनीहरूलाई चाहिँ सेवाहरू उनीहरूले चाहिँ focus the providing the service woman अथवा उनीहरूले चाहिँ सर्भिस गर्नका लागि बढी अथवा परम्परागत अथवा यी प्राय महिलाहरू है, प्राय गरी महिलाहरू चाहिँ त्यति लगानी नगर्ने अथवा कुनै पनि बिजनेसमा महिलालाई पनि के गर्न सकिन्छ है, महिलाहरूको पनि उनको जीविकोपार्जनदेखि उनको लाइफ स्टाइलसम्म चाहिँ अथवा कुनै पनि महिलालाई चाहिँ बिजनेस व्यापार गर्न सजिलो सक्छ है भन्ने कुरा चाहिँ विशेष गरी माइक्रो फाइनेन्सको फोकस चाहिँ वुमनलाई चाहिँ गरेको पाइन्छ। नेपालको कन्टेक्समा पनि बढी महिला केन्द्रित नै भएको पाइन्छ। उनीहरूलाई चाहिँ प्राय समूहहरूमा राखेर त्यो मार्फत चाहिँ यसले चाहिँ आफ्नो सर्भिस चाहिँ सेक्टर गरेको पाइन्छ। अब यहाँ अर्को एउटा क्वेसन जस्तो छ, म तपाईँलाई चाहिँ यसको सरसर्ती भनिदिन्छु। मेन कुरा चाहिँ मैले भनिसकेको छु। Why are the micro finance more taken the social economic development tool simplify the banking service भन्छ चाहिँ किन माइक्रो फाइनेन्सले कुनै पनि सेक्टरको चाहिँ सोसल इकोनोमिक सेक्टरलाई चाहिँ सजिलै अथवा ब्याङ्किङ सेक्टर चाहिँ बढी चाहिँ हाम्रो मानिन्छ अथवा त्यो बढी सेक्टर चाहिँ अलि युज भएको छ, यसले चाहिँ सोसल इकोनोमिक सेक्टरलाई चाहिँ कसरी हाम्रो चाहिँ सस्टेनेबल बनाउन सक्छ भन्छ। अथवा यसले चाहिँ यस माइक्रो सेक्टरको चाहिँ सर्भिसहरू के के हुनसक्छ भनेर सोध्न सक्छ। अथवा यसका क्वेसनहरू रेजहरू धेरै प्रकारले चाहिँ क्वेसनहरू तपाईँलाई रेज गर्न सक्छ। सो that केही क्वेसनहरू चाहिँ मैले यहाँ चाहिँ तपाईँलाई यसको सोल्युसनहरू राखिदिएको छु। हेर्नुहोस् त, micro finance open the overview the more social economic development simplify the banking service. यसले चाहिँ ब्याङ्किङ सर्भिसका सेक्टरबाट धेरै कुरामा चाहिँ यसले के गर्छ त सपोर्ट गर्छ भनेर चाहिँ भनेको छ। केही केही कुराहरू मैले चाहिँ तपाईँलाई लेखिदिन्छु, म सरसर्ती भनिदिन्छु अनि बुझ्नु होला है। अर्थात् किन लघु वित्तले ब्याङ्किङ सेवाभन्दा सामाजिक अर्थशास्त्रको विकासलाई औजारको रूपमा लिन्छ भन्न खोजे है क्वेसनले, बुझ्नु होला। अर्थात् किन लघु वित्तलाई ब्याङ्किङ सेवाभन्दा सामाजिक अर्थशास्त्रको विकासको औजारको रूपमा लिन्छ भनेर क्वेसन लिएछ। यसलाई चाहिँ कुनै पनि सामाजिक आर्थिक विकासको चाहिँ यसले चाहिँ प्राय गरेको कुनै पनि सोसल सेक्टरको इकोनोमीको लागि चाहिँ बढी यसले फोकस गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ मोर सोसल इकोनोमी सेक्टर चाहिँ प्रमुख सर्भाइभल मानिन्छ। जस्तै फोकस अन पोभर्टी एलिभेसन भन्छ। यसले चाहिँ के भन्छ भने गरिबी उन्मूलन गर्नलाई चाहिँ के गर्छ त सपोर्ट गर्छ, अथवा यसले गरिबी न्यूनीकरण गर्नलाई चाहिँ बढी सपोर्ट गर्ने काम गर्छ नम्बर वानमा। जस अन्तर्गत कसरी गरिबी न्यूनीकरण गर्न सकिन्छ भन्ने एक नम्बर बुलेटले के भन्छ भने टार्गेटिङ the under survive भन्छ। यसले के भन्न खोजेको भने जो चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ नपुगेका अथवा ब्याङ्क सर्भिस ब्याङ्किङ सेक्टरमा चाहिँ नपुगेका, ब्याङ्क तथा वित्तीय सेक्टरबाट वञ्चित भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्छ त यसले समावेश गर्छ। मैले अघि भने ब्याङ्किङ सेक्टरमा पहुँच नभएका ती व्यक्तिहरूलाई चाहिँ यसले के गर्छ त सर्भाइभ गर्छ, समावेश गर्छ र प्राय आम्दानीको कारणले विभिन्न ब्याङ्किङ सेक्टरमा कम आय अथवा कम अथवा जस्तै लो इन्कम सोर्स भएका व्यक्तिहरूलाई चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ समावेश गर्छ भन्छ। त्यही हो, हेर्नुहोस् त, traditional banking system exclude the low income अथवा कम निम्न आय स्रोत भएका त्यस्ता इन्डिभिजुअल व्यक्तिहरू हुनसक्छ या त कम्युनिटीहरूलाई चाहिँ ल्याक अफ the collateral, जसले चाहिँ कोल्याटरल राखेर चाहिँ आफ्नो केही सामानहरू केही युज गर्न सक्दैन अथवा कोल्याटरल राखेर पैसा निकाल्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रायः यसले चाहिँ युज गर्छ भनेर भनेको छ। ल, दोस्रो छ बिहाइन्ड the financial transaction है, पर वित्तीय लेनदेन गर्नलाई चाहिँ यसले के छ फाइनेन्सियल सेक्टरलाई कुन कुन सेक्टरलाई चाहिँ फाइनेन्सियल सेक्टरलाई चाहिँ यसले इन्क्लुड गर्छ, जस्तै फाइनेन्सियल लिटरेसी ट्रेनिङ अथवा चाहिँ वित्तीय साक्षरता तालिमहरू प्रदान गर्छ, अथवा कसरी हामीले चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ हामीले चाहिँ सर्भाइभ गर्न सकिन्छ, ब्याङ्किङ सेक्टर वित्तीय सेक्टर भनेको के हो, हामीले कसरी यसबाट हामी चल्न सकिन्छ भने चाहिँ प्रायः चाहिँ फाइनेन्सियल लिटरेसी सम्बन्धी यसले ट्रेनिङ प्रदान गर्छ। अनि अर्को के छ बिजनेस डेभलपमेन्ट सपोर्ट अथवा कुनै पनि सानोदेखि ठुलो व्यापारसम्मको लागि पनि यसले डेभलपमेन्ट गर्नलाई यसले के गर्छ सपोर्ट गर्छ भन्छ। त्यसै गरी सोसल सपोर्ट नेटवर्क के छ सामाजिक समर्थनहरूको चाहिँ यसले नेटवर्कहरू क्रिएट गर्छ, जसबाट कुनै पनि व्यक्तिले आफ्नो जीविका पार्जन अथवा सशक्त बनाउने लक्ष्य राख्छ र लेनदेनको व्यवस्था मात्रै होइन अहिले अरू विभिन्न सेक्टरलाई पनि समावेश गर्छ भनेर भन्छ। त्यसै गरी चाहिँ अर्को छ सोसल इम्प्याक्ट अथवा सामाजिक सेक्टरमा चाहिँ यसले कस्तो इम्प्याक्ट पार्छ भन्ने चाहिँ अर्को आउँछ। यसमा 2 नम्बरमा चाहिँ सोसल इम्प्याक्ट भन्छ अर्थात् महिला सशक्तिकरण भन्छ, इम्प्लोइ भन्छ, इम्पावरिङ अफ वुमन भन्छ। मैले अघि भने यसको पहिलो फोकस चाहिँ महिलाहरूको सशक्तिकरणलाई चाहिँ यसले चाहिँ समावेश गर्छ, इम्पावरिङ the woman भन्छ। अथवा महिला सशक्तिकरण भन्नाले के बुझिन्छ भने चाहिँ लघुवित्तको चाहिँ अथवा माइक्रो फाइनेन्सको एउटा महत्त्वपूर्ण फोकस भनेको महिलाहरूमा हुन्छ क्या, जो चाहिँ परम्परागत वित्तीय प्रणाली अथवा जुन चाहिँ ट्रेडिसनल फाइनेन्सियल सिस्टमबाट चाहिँ जुन वञ्चित हुन्छन् तथा ब्याङ्कले चाहिँ समान रूपमा चाहिँ हेरेको हुँदैन किन लो इन्कम स्रोत हुन्छ भनेर ती व्यक्तिलाई चाहिँ यसले के गर्छ प्राय समावेश गरेको हुन्छ। जस्तै कल्याणहरू दिने, शिक्षा, सामुदायिक विकासमा चाहिँ यसले के गर्छ सुधार गर्छ भनेर, जस्तै being the education community development भन्दछ, कम्युनिटी विकासमा जस्तै सामुदायिक विकास पनि गर्छ क्या। प्रायः माइक्रो फाइनेन्सले चाहिँ के गर्छ भने उदार समूहहरूको मोडेलको विकास गर्छ, सामाजिक एकता समुदाय परम्परागत बढीलाई चाहिँ यसले चाहिँ किन ट्रेडिसनल सिस्टमलाई चाहिँ बढी फोकस गर्ने भएको हुनाले धेरै महिला दिदीबहिनी चाहिँ यसमा बढी फोकस गर्नुहुन्छ क्या। पुरानो बाबुबाजेको पालादेखि त्यो सिस्टम चलाइदिन्छ होइन, बिस्तारै ऐँचो पैँचोको सिस्टमको तरिकाले चाहिँ माइक्रो फाइनेन्सको बढी डेभलप भएको हुनाले चाहिँ महिलाहरूको बढी फोकस चाहिँ यता पनि देखेको पाइन्छ। अर्को हिसाबले डेभलपमेन्ट ओरिएन्टेड अब्जेक्टिभ भन्छ अर्थात् अरू दीर्घकालीन अथवा विकासोन्मुख उद्देश्यहरू पनि हुन सक्छन् क्या। यसका विकासोन्मुख भनेको लङ टर्म जाने चाहिँ विकासोन्मुख देशको नेसनलसँग जोडेका कुराहरू पनि हुन सक्छन्। जस्तै बोर्डर गोल्स, यसका चाहिँ अलिक लङ टर्म गोल्स हुन्, जसले चाहिँ बोर्डर भनेको चाहिँ अलिक दीर्घकालीन अरू सेक्टरलाई पनि हेर्दो रहेछ क्या। अहिले ट्रेडिसनल ब्याङ्किङ जस्तै चाहिँ रिडक्सन अफ पोभर्टी जस्तै गरिबी न्यूनीकरणलाई चाहिँ यसले चाहिँ के गर्छ अलिकति भए पनि सपोर्ट गर्दो रहेछ। हेर्नुहोस् त, प्रमोटिङ फाइनेन्सियल इन्क्लुजन वित्तीय सेक्टरलाई पनि यसले युज गर्छ। फोरकास्टिङ इन्टरप्रेनरसिप भनेको चाहिँ भविष्यमा चाहिँ कुनै पनि सेक्टरलाई चाहिँ बिजनेसम्यान अथवा कुनै पनि सेक्टरलाई व्यापारिक सेक्टर चाहिँ कसरी अथवा इन्टरप्रेनरसिपको एउटा चाहिँ व्यापारी कसरी बन्न सकिन्छ भन्ने कुरा चाहिँ इन्टरप्रिनरसिप सम्बन्धी पनि फोरकास्टिङ गर्दो रहेछ। लङ टर्म भिजन पनि के रहेछ भने micro finance aim to create the lasting change of the building the capacity individual community become the insufficient भन्छ। अथवा यसले चाहिँ कुनै पनि व्यक्तिको चाहिँ इन्डिभिजुअल पनि हुनसक्छ अथवा त्यसको चाहिँ नेतृत्व विकास सम्बन्धी चाहिँ यसले चाहिँ सपोर्ट गर्दो रहेछ भनेर चाहिँ भनेको रहेछ माइक्रो फाइनेन्स। यदि धेरै थ्योरी भनिसकेपछि हजुर चाहिँ अब धेरै कुरा चाहिँ आइसक्यो होला है। How the sustainable can the maintain the micro finance institution, कसरी सस्टेनेबल गर्न सकिन्छ नेपालको, highlight important micro finance rural area Nepal, अथवा माइक्रो फाइनेन्स चाहिँ कसरी सस्टेनेबल हुनसक्छ फाइनेन्सियल इन्स्टिट्युसनहरूमा अथवा नेपाल जस्तो विकासोन्मुख देशमा अथवा रुरल डेभलपमेन्टमा चाहिँ माइक्रो फाइनेन्सको चाहिँ के के कुरामा चाहिँ योगदान छ भनेर क्वेसन चाहिँ सोधेको छ। तपाईँलाई लङ क्वेसन नै सोधेको थियो होला यो क्वेसन है। यो क्वेसन पनि निकै इम्पोर्टेन्ट छ। अघि पढेको कुरा पनि त्यही हो, नेपाल जस्तो रुरल एरियामा चाहिँ माइक्रो फाइनेन्सको चाहिँ के के कुरामा चाहिँ योगदान हुन सकिन्छ भनेर चाहिँ यो कुराहरू सोधेको छ। मैले यति धेरै थ्योरी पढाउनुको मतलब चाहिँ के हो भने यो क्वेसनमा चाहिँ प्रायः चाहिँ थ्योरी पनि सोध्छ क्या। थ्योरी यति कुरा मैले सरसर्ती भट्टाइदिएँ भने पनि हजुरले चाहिँ केही कुरा सुनेको भरमा पनि लेख्न सक्नुहुन्छ भन्ने चाहिँ अपेक्षा लिएको छु। त्यो हिसाबले चाहिँ मैले चाहिँ थ्योरी चाहिँ पढाइदिएको छु है। ल एस थ्योरी नपढाए पनि चाहिँ नबोल्नु होला, थ्योरी चाहिँ पढ्नै पर्छ। मेन्टेनेन्स सस्टेनेबल है, जस्तै मेन्टेन सस्टेनेबल माइक्रो फाइनेन्स छ जसमा चाहिँ फाइनेन्सियल सस्टेनेबल गराउँछ। अब फाइनेन्सियल सेक्टरभित्र के के पर्छ भनेर चाहिँ मैले तपाईँलाई भनिदिएकै छु। जस्तै सोसल सस्टेनेबिलिटी अथवा सोसल सेक्टरमा चाहिँ क्लाइन्ट प्रोटेक्सन गर्न सक्छ, सोसल इम्प्याक्ट चाहिँ मेजरमेन्ट गर्न सक्छ, कम्युनिटी इन्गेजमेन्ट कमिटी गर्न सक्छ, अथवा फाइनेन्सियल लिट्रेसी चाहिँ फाइनेन्सियल चाहिँ वित्तीय सेवा चाहिँ फाइनेन्सियल लिट्रेसी अथवा लिटरेचर सम्बन्धी चाहिँ व्यवसायहरू सुरु गर्न अथवा फाइनेन्सियल साक्षरता अथवा ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा कसरी चाहिँ हामी प्रवेश गर्न सक्छौँ भने त्यो सम्बन्धी साक्षरता तालिमहरू प्रदान गर्न सक्छ। इन्स्टिट्युसन अफ the sustainability भनेको लङ टर्म अथवा दीर्घकालीनसम्म अथवा दिगोपन अथवा कसरी गर्न सक्छ, स्ट्रङ गभर्नेन्सको कुराहरू आउन सक्छ, ह्युमन रिसोर्स डेभलपमेन्टका कुराहरूमा पनि यसले योगदान गरेको पाइन्छ भने रिस्क म्यानेजमेन्ट र एडाप्टेबिलिटी चाहिँ यसले चाहिँ यी चारवटा कुरामा पनि हामीले चाहिँ बढी फोकस गरेको पाइन्छ। नेपाल जस्तो विकासोन्मुख अथवा रुरल एरियामा चाहिँ यसको चाहिँ के हुन्छ भने प्रमुख उद्देश्य भनेको चाहिँ पभर्टी एलिभेसन भनेको चाहिँ के हुन्छ भने गरिबी चाहिँ न्यूनीकरण गर्नलाई सपोर्ट गर्न सक्छ, अथवा महिलाहरू वुमन इम्प्लोइमेन्ट भनेको महिलाहरूको दिगो विकास गर्नलाई चाहिँ यसले सपोर्ट गर्छ। रुरल इकोनोमी अलिकति विकासोन्मुख भएका अथवा विकास हुन नसकेका केही साना लोकल इकोनोमी सेक्टरहरू अथवा साना साना पसलहरू, एग्रिकल्चर फार्महरू है, अरू एक्टिभिटीलाई चाहिँ यसले फोकस गर्छ। फाइनेन्सियल इन्क्लुजन, फाइनेन्सियल सेक्टर अथवा फाइनेन्स वित्तीय सेक्टर सम्बन्धी चाहिँ जानकारी प्रदान गर्छ है। इम्प्रुभ the living standard, कुनै पनि व्यक्तिहरूको अथवा समूहको व्यक्तित्व अथवा त्यहाँको स्ट्यान्डर्ड बाँच्ने आधारहरूलाई चाहिँ यसले चेन्ज गर्न सक्छ। डिस्टेन्स the Reliance भन्छ, जस्तै nature र micro finance there the life business सेक्टरलाई चाहिँ अलिकति सस्टेनेबल बनाउन चाहिँ यसले सपोर्ट गर्छ नेपाल जसको देशमा। ल यति कुरा चाहिँ तपाईँले मैले जुन सरसर्ती भने माइक्रो फाइनेन्स भनेको यस्तो हो। माइक्रो फाइनेन्स भनेका साना साना कुराहरू अथवा कुनै पनि ब्याङ्किङ अथवा वित्तीय सेक्टरबाट पहुँच भएका अथवा पहुँच नभएका, टाढा बसेका, जसको चाहिँ निम्न आय स्रोत भएका व्यक्तिहरूलाई चाहिँ लक्षित गरी उनीहरूको दिगो विकास र कुनै पनि व्यापारलाई चाहिँ लामो समयसम्म सस्टेनेबल बनाउनका लागि खोलिएको एउटा चाहिँ फाइनेन्स सेक्टर अथवा वित्तीय सेक्टरलाई नै चाहिँ के भन्छौँ त हामीले लघु वित्त अथवा माइक्रो फाइनेन्स भन्छौँ। यसको मुख्य उद्देश्य चाहिँ बुझ्नुभयो भने वित्तीय साक्षरताहरू बनाउनुपर्छ, महिलाको चाहिँ महिला इम्प्लोइमेन्ट बढाउने हुनसक्छ, गरिबी न्यूनीकरण गर्न हुनसक्छ अथवा ट्रेनिङ एन्ड डेभलपमेन्ट गर्न हुनसक्छ, अथवा कुनै पनि व्यक्तित्व अथवा समुदायको चाहिँ जीवन स्तरलाई सुधार गर्नका लागि चाहिँ माइक्रो फाइनेन्सको बढी योगदान चाहिँ रहेको छ नेपालको कन्टेक्समा भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। र यसमा चाहिँ केही न्युमेरिकल कुराहरू पनि छन्। त्यो न्युमेरिकल कुराहरू चाहिँ गर्नुभन्दा पहिला चाहिँ हामी यसका केही फर्मुलाको बारेमा चाहिँ डिस्कसन गर्नुपर्ने हुन्छ। अब सबैजनाले चाहिँ अब हामी फर्मुलातिर जान्छौँ अनि आज चाहिँ फर्मुलाहरू पढ्छौँ, त्यसपछि अनि हामी चाहिँ यसको न्युमेरिकलमा प्रवेश गर्छौँ है। ल अब चाहिँ हामी यति कुराहरू भइसकेपछि अब म यसको केही चाहिँ न्युमेरिकल पार्टमा लान्छु। ल सम अफ the formula भनेको छ है। ल यो फर्मुला चाहिँ हजुरले टिपेर सहयोग गरिदिनु होला, यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छन्। यो फर्मुलाहरू चाहिँ गरिसकेपछि बाँकी चाहिँ हामी यसको न्युमेरिकल त निकै सजिलो छ, पहिला चाहिँ फर्मुला अलिक धेरै छ, सबै चिज युज हुन्छन् भन्ने त छैन, तर केही कुरा चाहिँ अरू च्याप्टरसँग पनि मिल्दोजुल्दो हुन सक्छन्, त्यो भएर फर्मुला चाहिँ हामीले टिप्नु होला है। ल some of the basic formula भनेको छ, लगभग 8-10 वटा फर्मुलाहरू छन्। ती फर्मुला चाहिँ अलिअलि हल्का हल्का हेरे पनि चाहिँ बुझिन्छ र एक अलिकति एकले अर्कासँग मिल्दैन त उस्तै उस्तै छ क्या, के फर्मुलाहरूले चाहिँ हजुरलाई झुक्क्याउन सक्छ।
कतिपय कुराहरू चाहिँ हामी हिसाब न्युमेरिकल गर्ने बेला पनि सिक्छौँ र कतिपय कुरा चाहिँ अहिले नै हामी यहाँ बुझ्छौँ है। ल, नम्बर वानमा चाहिँ पोर्टफोलियो रिस्क रेसियो भन्छ। अब पोर्टफोलियो भनेको चाहिँ मैले हजुरले बुझ्नु भएको छ है, पोर्टफोलियो भनेको चाहिँ यत्रो फाइनेन्स पढ्ने मान्छेले पोर्टफोलियो भनेको थाहा छ नि है। Do not put all egg in the basket भन्छ, अर्थात् सबै अन्डाहरू एउटै बास्केटमा चाहिँ नराख्नुहोस्, फुट्न सक्छ, टुट्न सक्छ, सबै भत्ताभुङ्ग हुन सक्छ भन्छ। पोर्टफोलियो भनेको चाहिँ के गर्छ भने तपाईँसँग भएको फाइनेन्सलाई चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ अथवा विभिन्न चाहिँ इन्कम हुने सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस्, भएभरको पैसा चाहिँ एउटै सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट नगर्नु भन्छ पोर्टफोलियोले। पोर्टफोलियो भनेको चाहिँ डिफ्रेन्ट काइन्ड अफ चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट गर्नु भन्छ। जस्तै पोर्टफोलियो रिस्क हेर्नका लागि के गर्नुपर्ने रहेछ भनेर तपाईँलाई चाहिँ दिन सक्छ, जसमा चाहिँ पोर्टफोलियो रिस्क रेसियो हेर्नका लागि पोर्टफोलियो रेसियो जस्तै एमाउन्ट अफ ओभरड्यू लोन्स भन्छ, अथवा ओभरड्यू तिर्न बाँकी केही लोनहरू ओभरड्यू कति भएको छ भन्ने क्वेसनले दिएको हुन्छ, जसमा त्यो डिभाइडमा चाहिँ gross amount of loan portfolio भन्छ, अथवा ग्रस एमाउन्ट चाहिँ कति रहेछ त लोनको पोर्टफोलियोको भनेर चाहिँ, अर्थात् एमाउन्ट अफ ओभरड्यूलाई चाहिँ ग्रस एमाउन्ट लोन पोर्टफोलियोले चाहिँ डिभाइड गर्ने हो भने पोर्टफोलियो रिस्क चाहिँ रेसियो चाहिँ आउँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ हेर्न सकिँदो रहेछ भनेर भन्नु पर्यो। लोन लस रिजर्भ रेसियो अथवा लोनको लसको रिजर्भ रेसियो चाहिँ अथवा हामीले चाहिँ कुनै पनि माइक्रो फाइनेन्सले कसैलाई लोन दिइसकेपछि त्यसको लसको चाहिँ रेसियो आउने अथवा रिजर्भ बस्ने चाहिँ चान्स कतिको हुँदो रहेछ, कति पर्सेन्ट रहेछ भनेर चाहिँ हेर्नका लागि चाहिँ लोन लस रिजर्भ रेसियो चाहिँ तयार पारिन्छ, जसमा चाहिँ impairment allowance of loan loss अथवा त्यसको एलाउन्स दिएको चाहिँ लोनको लसहरू कति छ divide by gross amount of loan portfolio भन्छ, अर्थात् माथिको ग्रस एमाउन्ट र तलको ग्रस एमाउन्ट चाहिँ एउटै नै हो। त्यसै गरी अब लोनको लसको रेसियो हेरिसकेपछि त्यो लोनको लसलाई चाहिँ अथवा त्यसलाई चाहिँ रिस्क कभर गर्ने चाहिँ रेसियो कति हुँदो रहेछ त, कति पर्सेन्टले चाहिँ हामीले रिस्कलाई कभर गर्न सक्छौँ भनेर चाहिँ रिस्क कभरेज रेसियो निकाल्नु पर्ने रहेछ, जसको लागि चाहिँ impairment allowance for loan loss हेर्नुहोस् है, ख्याल गर्नु होला, divide by amount of overdue loan भन्छ, अर्थात् ओभर ड्यू गर्न लोनको चाहिँ ड्युको रेसियो कति छ, amount of overdue loans भनेर भन्छ। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अर्को छ नन पर्फर्मिङ लोन छ क्या, नन पर्फर्मिङ लोनको रेसियो कति छ, अरू पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोनको रोजको रेसियो कति छ भनेर हेर्न सक्छ। नन पर्फर्मिङ लोन्सको रेसियो हेर्नका लागि चाहिँ हामीले नन पर्फर्मिङ लोन रेसियो अथवा जे सोधेको छ त्यो माथिबाट राख्छौँ, अथवा जसबाट हामीले केबाट निकाल्छौँ gross amount of loan portfolio. अघि पनि आएको थियो ग्रस एमाउन्ट चाहिँ निकै युज भएको छ, gross amount of loan, gross amount लोनको चाहिँ ग्रस एमाउन्ट कति छ त, किनभने चाहिँ माइक्रो फाइनेन्सबाट चाहिँ लोन लिइसकेपछि त्यसको पर्फर्मिङ कस्तो पर्फर्मिङ सेक्टर, नन पर्फर्मिङ सेक्टरमा लगानी लगाएको छ कि पर्फर्मिङ सेक्टरमा लगानी लगाएको छ, कसरी युज भइरहेछ भनेर चाहिँ हेर्नका लागि चाहिँ तयार पारिन्छ। Number of active loan of per staff चाहिँ अब जस्तै पर स्टाफ चाहिँ कति छन् त, अथवा हाम्रो संस्थामा हाम्रो माइक्रो फाइनेन्सबाट चाहिँ लोन लिने व्यक्ति चाहिँ कतिको एक्टिभ छन् त, लोन कतिको रेगुलर तिरिराखेका छन्, त्यो एक्टिभनेस पनि चेक गर्न मिल्छ क्या। जसका लागि total amount of active borrower भनेको चाहिँ कतिजना चाहिँ लगभग हामीजना चाहिँ कति कति एमाउन्टमा चाहिँ कतिजनामा चाहिँ हाम्रो चाहिँ लोन लिने व्यक्तिहरू समावेश हुनुहुन्छ संस्थामा, त्यसलाई चाहिँ नम्बर अफ टोटल स्टाफले चाहिँ डिभाइड गरेपछि number of active loan staff चाहिँ निस्किन सक्छ, निकाल्न सक्छौँ भनेर थाहा पायो। Number of client of staff चाहिँ क्लाइन्टहरू पर स्टाफ चाहिँ कति छन् भनेर क्लाइन्टहरू कति छ भनेर निकाल्न सोध्न सक्छ। Total number of active client यो सबै दिएको हुन्छ हजुरलाई, ट्याक्क राखिदिने हो, अरू जस्तो खोजी खोजी ल्याएर यहाँ केही गर्नु पर्दैन, ट्याक्क दिएकै हुन्छ, ट्याक्क ट्याक्क राखिदिने मात्र हो। Total number of staff member भनेर हामीले भन्न सक्छौँ। एभरेज लोन आउटस्ट्यान्डिङ, एभरेज लोनको एभरेज तिर्न बाँकी लोनको आउटस्ट्यान्डिङ कति छ, उठ्न बाँकी कति छ भनेको चाहिँ हेर्नको लागि gross amount of loan portfolio divide by total number of borrower भनेर चाहिँ बरोवर भनेर चाहिँ थाहा पाउन सकिन्छ। त्यसै अपरेटिङ कस्ट रेसियो भन्छ, अथवा लघु वित्तको अथवा फाइनेन्सियल सेक्टर चाहिँ अपरेटिङ कस्टको रेसियो कति छ भनेर भन्यो भने total operating cost divide by average loan portfolio भनेर चाहिँ निकाल्न सकिन्छ। त्यो चाहिँ कस्ट पर लोन, लोनको कस्ट पर लोन कति छ त भनेर हेर्न सोध्न सक्छ प्रायः क्वेसनहरू। जस्तै total operating cost divide by total number of borrower भनेर चाहिँ भन्न सकिन्छ। लगभग 10 नम्बरको चाहिँ अन्तिम होला सायद। ल, जसमा चाहिँ कस्ट पर एक्टिभ क्लाइन्ट भन्छ चाहिँ टोटल अपरेटिङ कस्टलाई चाहिँ नम्बर अफ एक्टिभ क्लाइन्टले चाहिँ तपाईँले डिभाइड गर्ने भयो भने चाहिँ के आउँछ त, कस्ट पर एक्टिभ क्लाइन्ट भनेर आउँछ। ल, अब यति फर्मुला चाहिँ तपाईँले कभरली बुझ्नुभयो भने बाँकी चाहिँ न्युमेरिकल चाहिँ हामीलाई गर्न त्यति चाहिँ गाह्रो पर्दैन। र यसका लागि चाहिँ हामीले केही बुकबाट चाहिँ कोही क्वेसनहरू चाहिँ सोल्युसन गर्छौँ, त्यसपछि बल्ल हामी चाहिँ ट्युको ओल्ड is गोल्डमा भएका चाहिँ कुराहरू चाहिँ हेर्छौँ। ल, यति कुरा चाहिँ पहिला चाहिँ फर्मुला चाहिँ अलिकति यसमा चाहिँ अलिक याद गर्नुपर्छ, अलिअलि सम्झिनुपर्छ फर्मुला। विदाउट फर्मुला चाहिँ हामीले केही गर्न सकिँदैन। अलि हल्का चाहिँ हजुरले फर्मुला चाहिँ हेरिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ न्युमेरिकल कर्भ गर्न चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ लागेको छ। दुई चारवटा क्वेसनहरू गर्नुभयो भने त, अर्थात् हामी दुई चारवटा न्युमेरिकल गऱ्यौँ भने त फर्मुला पनि त्यति धेरै याद गर्नु चाहिँ पर्दैन, अटोमेटिक नै त्यो फर्मुला चाहिँ आउँछ भनेको चाहिँ तपाईँले थाहा पाउन सकिन्छ। ल यहाँसम्म ठिक छ? के छ आज हिसाब गर्ने कि के छ?
सर, एकछिन है, सार्दैछु।
सार्दै हुनुहुन्छ?
उम्।
हुन्छ।
सर, हिसाब भोलिबाट गरौँला, स्टुडेन्टहरू आज कहीँ कति छैन।
अँ, त्यही त हुन्छ, त्यो पनि हुन्छ, ठिक छ। यो चाहिँ हजुरले सर हेर्नु होला है। हजुरले यति मैले भनिसकेपछि अब हजुरले के गर्नु पर्यो, बुक पनि सर पल्टाउनु होला।
उम्।
यो माइक्रो फाइनेन्स भन्ने च्याप्टर चाहिँ थ्योरी हजुर सकेसम्म सबै हेर्नु होला। अनि भोलि नजानेको कुराहरू चाहिँ मलाई सर मैले यस्तो पनि भेटेँ नि है, यो भने के भनेर हजुरले चाहिँ क्वेसन रेज गर्नु होला। अनि त्यसै टु वे कम्युनिकेसन गर्ने भयो भने हजुरलाई चाहिँ लङ टर्मसम्म चाहिँ यो दिगो रहिरहन्छ, दिमागमा सेट हुन्छ। मैले यति कुरा भनिसकेपछि यो च्याप्टरबाट कन्फर्म एउटा 10 मार्क्स र एकचोटि 15 मार्क्सको पनि थ्योरी सोधेको छ है। ख्याल गर्नु, थ्योरी चाहिँ हामी कुनै पनि हालतमा तपाईँ थ्योरीले पनि पास हुन सक्ने च्याप्टरहरू हुन्छन् कि कतिपय कुराहरू निकै राम्रो मार्क्स ल्याउन सकिन्छ। तर थ्योरी पनि जे मन लाग्यो त्यो कथा लेख्छौँ कि हाम्रो बानी कथा लेख्ने होइन, एक्ज्याक्टली के खोजेको छ क्वेसनले के भनेको छ ट्याक्क बुलेटहरू लेख्ने, पोइन्ट लेखेर चाहिँ त्यसको सर डिस्क्राइब गर्नुपर्छ। त्यसका लागि जेन्युन पोइन्टहरू सुहाउँदो सुहाउँदो। अब आग्राका कुरा गाग्रा चाहिँ नलेखिदिनु होला, किन ब्याचलर फोर्थ इयर भन्ने सकिसकेपछि अलिकति तपाईँ लेख्ने तरिका चाहिँ चेन्ज गर्नुपर्छ है। फर्स्ट इयर सेकेन्ड इयरमा लेखेको जस्तो तरिकाले त्यो झ्याप्प मार्क्स आएन भन्छ, लेख्नु त लेख्नुहुन्छ, मार्क्स किन आएन भन्नुहुन्छ। लेख्ने तरिका पनि हामीले जान्दैनौँ क्या, कसरी लेख्ने, सुरुमा कहाँबाट सुरुवात गर्ने, बिचमा के लेख्ने, यसको इन्डिङ पोइन्ट के हो र यसलाई कसरी चाहिँ हामीले इन्डिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ क्या। हरेक कुराको चाहिँ त्यो म तपाईँलाई चाहिँ लेख्न पनि सिकाउँछु एक दिन इक्जाममा, अथवा यो थ्योरीहरू लेख्दा चाहिँ कसरी लेख्न सकिन्छ, यसको मोडल स्टार्ट कहाँबाट गर्ने र यसको इन्डिङ कहाँबाट गर्ने, कसरी इन्डिङ गर्न सकिन्छ कुनै पनि थ्योरीलाई भन्ने कुरा चाहिँ लेख्यो भने तपाईँले एक्ज्याक्ट थ्योरीमा नम्बर आउँदैन भनिन्छ नि, तपाईँ लेख्न नजानेर हो। हामीले राम्रो लेख्नुभयो तर प्रोसेस वाइज लेख्नुभयो भने चाहिँ मार्क्स ए हुबहु यसमा 10मा 8 9 पनि दिन मिल्छ, दिन्छ नै। तर हामीले चाहिँ लेख्दैनौँ र यो कुरा हामीलाई ट्रेन पनि गराइँदैन क्या, कसरी लेख्ने भनेको कलेजको टिचरहरूले पनि चाहिँ प्राध्यापकहरूले पनि हामीलाई चाहिँ त्यति धेरै ट्रेन गर्दैन। एक त हामी चाहिँ रेगुलर कलेज पनि जाँदैनौँ, त्यो भएपछि यसमा तपाईँलाई चाहिँ मिसकम्युनिकेसन भइदिन्छ र हामी यसमा चाहिँ अनि हामीले आफ्नो तालमा लेख्छौँ। आफ्नो तपाईँले सबै विद्यार्थीले के गर्छ भने आफ्नो आफ्नो फ्रेमवर्क बनाएको छ, लेख्ने तरिका लेख्नुहुन्छ तर गलत लेख्नुहुन्छ भन्ने होइन कि लेख्ने तरिका चाहिँ सबैको इन्डिभिजुअल छ क्या। यहाँनिर एउटा चाहिँ यसको पनि एउटा स्ट्यान्डर्ड हुन्छ।
सर, यो 10 नम्बरको के होला?
हजुर।
यो मुनि टोटल अपरेटिङ कस्ट पछि मुनि छैन नि।
Total number of.
ए।
ल सर, र यो च्याप्टर चाहिँ हेर्नु होला ल, अनि कस्तो क्वेसनहरू यसबाट आएको छ, मोडल क्वेसन पनि हेर्नु होला, अनि बुकमा पनि यसो हेर्नु होला। अनि भोलिबाट म सरसर्ती तपाईँको चाहिँ हामी यसबाट चाहिँ हिसाब गर्छौँ। मेरो सिद्धान्त हेर्नुहोस् है, म एउटा चाहिँ थ्योरी च्याप्टर पढाउँछु, त्यसपछि म न्युमेरिकल पढाउँछु। हरेक चाहिँ हामी न्युमेरिकल पढ्नुपर्छ, थ्योरी पनि पढ्नुपर्छ कि न्युमेरिकल मात्रै पढाइदिए हुन्छ र?
हुँदैन, हुँदैन।
थ्योरी पनि अलिअलि हेर्नु पर्ला नि है।
पर्छ सर।
त्यही त, अलिअलि हेऱ्यो भने।
सर, भयो यो।
भयो।
उम्।
ल यसमा सुन, यसमा थ्योरी र न्युमेरिकलमा सोध्न सक्ने प्रबल क्वेसनहरू चाहिँ यति नै हो। अब हामी चाहिँ अब चाहिँ आज चाहिँ मैले त्यति धेरै लामो गइनँ, हजुरले सर हेर्नुहोस्, अनि भोलिबाट चाहिँ हामी न्युमेरिकलहरू गरौँला, हुन्छ?
हस् सर।
त्यही गरौँ है।
हुन्छ।
ल यो चाहिँ तपाईँले सबै पाउनुहुन्छ ल, यो चाहिँ यो फर्मेट यो छ नि यो तपाईँले चाहिँ पिडिएफ बनाएर म पठाइदिउँला ल।
हस् सर।
ल हस्।